आज खेत जोत्ने कार्यक्रम धमाधम भइरहेको छ साथीहरू हाम्रो।
त्यो टोपी निकालिदिनु त।
ए यहाँ चाहिँ यो चाहिँ जोतेर सकियो। अब यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ यति गरिसकेपछि अब मकै रोप्ने हो। भोलिदेखि चाहिँ हामी मकै रोप्छौँ। यो केटो पनि एक हप्ता हराएर आज चाहिँ आएको छ। केटोले बुहारी लिएर आउँछ होला भनेको त्यत्तिकै आएछ। अनि यहाँ चाहिँ हामीले कुखुरा उ गरिसकेको छौँ, एक ठाउँ जम्मा पारिसकेको छौँ। अब यहाँबाट आज चाहिँ भ्याक्सिन लाउँदै उतापट्टि फ्याँकिदिने हो। त्यो चाहिँ यसरी हालिदिने साथीहरू, यसरी पकडेर आँखामा। सेवारो साथीहरू नमस्कार, स्वागत छ तपाईँहरूलाई आज पनि अर्को भ्लगमा। अर्को भ्लग सुरु भइसक्यो नि साथीहरू। दिउँसो आज 2 बजिरा, 2 त बजेको छैन होला है, 1 बज्यो होला, 1 चाहिँ बज्यो,
12, 12:30, 12:30।
1 बज्न बज्नै लागेको छ साथीहरू। हामी चाहिँ खेतमा छौँ, बुढाबुढी छोरी पनि पछाडि झुन्डिरहेछ। खेतमा चाहिँ आज खेत जोत्ने कार्यक्रम धमाधम भइरहेछ साथीहरू हाम्रो।
त्यो टोपी निकालिदिनु त।
ए यहाँ चाहिँ यो चाहिँ जोतेर सकियो। अब यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ यति गरिसकेपछि अब मकै रोप्ने हो। भोलिदेखि चाहिँ हामी मकै रोप्छौँ। ट्र्याक्टर ऊ पर छ, पर जोत्दैछ ट्र्याक्टरले। यो जोतेर उता घुमेर आएर एकैचोटि तल जोतेछ। अब यो जोत्न बाँकी रहेछ साथीहरू। अब यो जोतिसक्छ एकछिनमै, धेरै टाइम लाग्दैन साथीहरू। हामी चाहिँ यसो हेर्न आएको, गएर अरू कामहरू छ मेरो। अरूभन्दा नि चल्लाको स्याहार सुसारमा एकदम समय दिनुपर्ने छ, एकदम स्याहार सुसार पुगिरहेको छैन साथीहरू। र यो चाहिँ अब यस्तो, यो चाहिँ अस्ति एक चास जोतेको पहिले सुरुमा, अनि यो चाहिँ फिनिसिङ गरेको हो, फिनिसिङ गरेर ल्याउँदैछ यसरी है। अब यसमा चाहिँ मकै सर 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 रोप्ने हो साथीहरू। यहाँ हेर्नुहोस् है यो कसरी जोत्छ भन्ने कुरा चाहिँ तपाईँहरूले देखिराख्नु भएकै छ, तैपनि हेर्नुहोस् न यहाँ पनि साथीहरू। यसरी यस प्रकारले जोतेर साथीहरू धुलो पिठो बनाएपछि यो चाहिँ अब मकै रोप्न एकदम मजाले रोपिन्छ। माटो चिसो छ, चिस्यान एकदम राम्रोसँग छ योचोटि, त्यही भएर मकै छिटै राम्रैसँग उम्रिन्छ भन्ने चाहिँ अनुमान गरेको छु। पोहोर चाहिँ अलिक सुक्खा लागेको थियो र त्यति राम्रो उम्रिनुमा अलिक कठिनाइ भइदियो पोहोरको साल चाहिँ। योचोटि चाहिँ अलिक छिटै हुन्छ होला भन्ने लागेको छ साथीहरू। लगभग अब यति गर्दाखेरि आधी जति हुन्छ, किनभने यो एउटामा चाहिँ मैले अस्ति नै देखाएको थिएँ तपाईँहरूलाई, यो गरामा चाहिँ मुसुर छरेको छ, मुसुरको दाल। अब यो र त्यो र पल्लो जोतेपछि यहाँ तल झर्छ, यहाँ तल अलिकति आधी जति यहाँ तल छ साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला भ्लगलाई अन्तिमसम्म। मेरो अहिलेदेखिको यो समयदेखिको गतिविधिहरू म देखाउनेछु। बिहान मैले खासै केही गरिनँ भनेको अब एक्लै छु होइन, कुखुरा र बुङ्गुरको खोरको काम गर्दा गर्दाखेरि ऊ भइहाल्यो। र खेताला खोज्नको लागि अस्ति पनि खेताला खोज्नु हिँडेको भनेर चाहिँ भने अस्तिको ब्लगमा पनि साथीहरू, तर जोतिएन क्या ट्र्याक्टरले। नजोतेपछि अर्काको ट्र्याक्टर लगाएपछि त्यस्तै हुन्छ, ट्र्याक्टरले जोत्दैन, नजोतेपछि त मकै रोप्ने कुरा आएन। आज चाहिँ दुई चारजना खेताला बटुलेर आएको छु। अब भोलिदेखि चाहिँ मकै रोप्ने हो बिहान। भोलिदेखि चाहिँ बिहान सके पनि नसके पनि बिहान छिट्टो उठाइ हुन्छ। बिहानै उठेर कुखुरा खोर र बुङ्गुर खोरको काम गरिसक्नु पऱ्यो, त्यस पछाडि खेतालासँग मकै रोप्न आउनु पऱ्यो। कृषकलाई कम गाह्रो छ साथीहरू, कम गाह्रो छ, परिवार पाल्न कम गाह्रो छ यो कृषकलाई, त्यस्तो छ साथीहरू। र म चाहिँ अब हामी खेतको छेउसम्मै आइसक्यौँ, त्यसैले अब चाहिँ हामी फर्किन्छौँ साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला प्रिय मित्रहरू। कमेन्ट बक्समा सुझाव पनि लेख्नुहोला नि फेरि।
साथीहरू, म चाहिँ अहिले कुखुराको खोरतिर छु साथीहरू। ट्र्याक्टरले जोत्दैछ उता खेतमा, म चाहिँ यहाँ कुखुराको खोर स्याहार सम्हार, कुखुरालाई स्याहार सुसार गर्नलाई भनेको चाहिँ यो भुस छ नि, यो मुनि ओछ्याएको भुस, कुखुराले बिछ्याएको भुस चाहिँ चिसो भयो, चिसो भइसक्यो। यो एवं प्रकारले चिसै रहिरह्यो भने चाहिँ कुखुरालाई समस्या पर्न सक्छ, त्यसैले यो चाहिँ फेर्नु पर्यो भनेको। कुखुराको बदमासी हेर्नु न है, यो माथि माथि यसरी माथि माथि उफ्रेर आउँछ, उताबाट यो काम गर्नु छिर्यो भने यो उफ्रेर यता बाहिर निस्किन्छ। यहाँको पुरानो भुस चाहिँ यहीँ निकालिदिएँ, सुलीले गर्दाखेरि एकदम चिसो भइसकेको थियो, निकालेर यहाँ थुपारिरहेको छु साथीहरू। यो चाहिँ मलको रूपमा प्रयोग गर्न सकिन्छ अब, अहिले तत्काल नभए पनि केही समय पछाडि गर्न सकिन्छ साथीहरू। र मैले पानी सकाइसकेको थियो, पानी पनि फेरिदिएँ, पानी फेरिदिएँ। कुखुराहरू पुरै त्यो नयाँ भुसमा खेल्न थालिसके, चल्लाहरू, चल्ला भन्दा नि कुखुरा जत्तिकै भइसक्यो। अब चाहिँ यो कति दिनको भइसक्यो भन्दाखेरि आज 26 गते भनेपछि 22 दिनको भइसक्यो साथीहरू। म चाहिँ खेततिरै जाँदैछु, जोत्न सक्नु सक्नु लाग्यो, अब अलिकति बाँकी छ, त्यहाँ जोत्न सकिँदैन, एकछिन त्यहाँ हेर्नु पऱ्यो अनि के हो कसो हो होइन, कति घन्टा भयो होइन, टाइम पनि त हेर्नु पऱ्यो नि त होइन। जोतेर सक्नु सक्नु लागेछ अब चाहिँ। यहाँ चाहिँ जोत्दैछ साथीहरू, त्यहाँ जोत्दैछ। खेत जोत्ने काम सकियो साथीहरू, त्यही भएर ट्र्याक्टर पनि निस्क्यो बाहिर। यति जग्गा जोत्नको लागि 1 घन्टा 39 मिनट लगायो, घन्टाको 2200 तिर्नुपर्छ साथीहरू। 1 घन्टा 39 मिनट भनेको 1.5 घन्टाभन्दा पनि ज्यादा हो।
अनि अस्ति जोत्दाखेरि 1 घन्टा 57 मिनट लागेको छ। अनि अस्ति त्यहाँ के भन्छ यो आलुबारीहरू र यता मुसुर दाल छरेको जोत्दाखेरि चाहिँ 18 मिनट लागेको छ। भनेपछि खेती गर्नु पनि यति सहज छैन साथीहरू। साथीहरू, हामी चाहिँ खोरमा छौँ, कुखुरा खोरमा। कुखुरालाई भ्याक्सिन दिनुपर्ने आज तेस्रो भ्याक्सिन हो। आज तेस्रो भ्याक्सिन आज होइन, हिजै दिनुपर्ने थियो, मिस्टेकले अस्ति ल्याउनु भ्याएन नि त, भ्याएन होइन बिर्स्यो क्या। अस्ति पसलमा गएर त्यो भ्याक्सिन ल्याउनु बिर्स्यो र हिजो गएर लिएर आएको। अनि हामीले चाहिँ यहाँ गरिसकेका छौँ। यहाँ केटो पनि एक हप्ता हराएर आज चाहिँ आएको छ। केटोले बुहारी लिएर आउँछ होला भनेको त्यत्तिकै आएछ। अनि यहाँ चाहिँ हामीले कुखुरा उ गरिसकेका छौँ, एक ठाउँ जम्मा पारिसकेका छौँ। अब यहाँबाट आज चाहिँ भ्याक्सिन लाउँदै उतापट्टि फ्याँकिदिने हो साथीहरू। भ्याक्सिन चाहिँ यहाँ ल्याएर राखेको छु। अब यो म चाहिँ भ्याक्सिन बनाउँछु है साथीहरू। त्यो चाहिँ यसरी हालिदिने साथीहरू, यसरी पकडेर आँखामा यसरी। यो त चारो खाएको छैन त हौ, यो त जान्छ कि क्या हो।
छैन त, यसको पनि छैन, यसको पनि खानु त।
तर यस्तो होला, अहिले चारो उठाएको निकै भयो नि त,
यो सबैको छैन, खुल्लै छ।
चारो नखाएको जस्तो त छैन नि त।
आफै बेला आउँदा त सानोले नै हाँस्ने रहेछ नि।
गर्छ साथीहरू। एवं प्रकारले हामी चाहिँ भ्याक्सिन दिँदै जानेछौँ। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला, हामी सकेर फेरि आउनेछौँ तपाईँहरूसँग। यो भ्याक्सिन चलाएर पनि सक्यौँ साथीहरू, र यहाँको सम्पूर्ण कामहरू सक्यो। आज साँझ परिसक्यो, बुङ्गुर फार्मको काम गरेको छैन। भ्याक्सिन चलाउन ढिलो भएकोले गर्दा त्यस्तो भएको छ साथीहरू। केही छैन, अब बिस्तारै दुईजना भएर काम गरिहाल्छौँ। र आजको लागि मेरो भ्लग पनि यति नै साथीहरू। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू, कमेन्ट बक्समा सुझाव लेख्नुहोस् भन्दै अर्को दिन अर्को नयाँ भ्लग लिएर उपस्थित हुनेछु भन्दै बिदा चाहन्छु। शुभ सन्ध्या, सेवारो, बाई बाई।